त्यो आतंककारी कुनै हालतमा नछुटोस्।
मैले सबै कुरा बुझिसकेको छु, तपाईँ ढुक्क भएर जानुहोस्, त्यो कुनै हालतमा छुट्दैन।
ल ठिक छ,
नमस्कार।
नमस्कार। केटाकेटीको पेट भरिएको छ नि?
तपाईँको मर्जीले।
ल त।
के तालको मान्छे, को बुढो होला।
ओ बाजे कहाँ हिँड्या?
मन्त्रीको कुर्सी पाउन साथ मृत्युको ठेकदार भइस। जनताको पसिनाले मोटाएर त्यही जनतालाई निचोरेर रगत चुस्न थालिस्। तँलाई जनताले यो कुर्सी न्याय माग्न आउनेहरूलाई अन्यायको हतकडी लगाउन दिएको हो।
बाजे सुन्नुहोस् न।
तपाईँ चुप लाग्नुहोस्। हामी पनि यो देशको नागरिक हौँ, हामीलाई पनि बोल्न पूर्ण अधिकार छ। मास्टर हुँ मास्टर, जसको काखमा देशको भविष्य खेल्छ, जसको दिमागमा देशको भविष्य फुल्छ। तपाईँहरू जस्तो कस्टडीमा थुनेर गलतलाई सही, सहीलाई गलत साबित गर्दैनौँ हामी। यो झन्डा तँलाई डिनर खाएर हातमुख पुस्न राखेको रुमाल होइन। यो झन्डा राष्ट्र र राष्ट्रियताप्रति जिम्मेवार, सजग र सतर्क रहन याद दिलाओस् भनेर राखिएको। सुन, यो माटो, यसमा तेरी आमाको गन्ध छ कि छैन? निहालेर हेर यो माटोलाई। भीमसिंह थापा, अमर सिंह, बलभद्र कुमार जस्ता वीर सपुतहरूको रगत मिसिएको छ कि छैन? तैँले आफूले आफूलाई यति चाँडै बिर्सिस छैन? यत्रो थिइस् त, आमाको लासको छेउ भोकै रोइरहेको मलखाडीभित्र। मान्छेहरू तँलाई छुन पनि डराउँथे, किनकि अछुत थिइस् त। यी हातले तँलाई उठाएर यही समाजमा मान्छेको स्थान दिलाएको थिएँ मैले। कदेखि ज्ञसम्म पढाएर गाउँ घुम्न आएको एउटा भद्र मान्छेको साथ लगाएर तेरो भविष्य निर्माण होस् भनेर मैले सहर पठाएको थिएँ। बिर्सिस त्यो दिन आज?
मास्टर बा, मैले तपाईँलाई चिन्न भुल गरेँ, माफ गरिदिनुहोस्। तपाईँ मेरो भगवान हो।
ए नछौ मलाई, म तेरो भगवान सगवान के होइन, म त मान्छे हुँ मान्छे। तिमीहरूले भगवान भनी भनी राक्षस बनाइसक्यौ। कलम समाउने मास्टरका यी हातहरूलाई बन्दुक समाउन बाध्य पारिसक्यौ तिमीहरूले। कति लिन्छौ मेरो धैर्यताको परीक्षा, किन चिमटिरहन्छौ मेरो मुटु? म पनि त मान्छे हुँ, किन खोज्न खोज्दैछौ मेरो बाँच्ने अधिकार? यो सहरले मेरो ज्वाइँलाई खायो, मैले धैर्य गरेर बसे। यही सहरले मेरो छोरी पनि खायो, तर पनि सहे। आज एक्लो भएको मेरो टुहुरो नातिलाई पनि निल्न खोज्दैछ यो सहर। यो खुट्टुको उपचार गर्न सँगै साथ आएको मेरो नाति, जसले आजसम्म बन्दुक देखेको छैन, यो सहरमा पस्ने बित्तिकै कसरी आतंककारी भयो त्यो? र त्यो निर्दोषको झोलाबाट बन्दुक र गोली कसरी बरामद गरियो?
मास्टर बा, कहाँ छ अहिले तपाईँको नाति?
मन्त्रीज्यू, हाम्रो थानामा छ।
के यो सत्य हो?
सत्य हो हजुर।
कसले गर्यो यो सब?
हजुरकै निगाहमा डीएसपी साहब र जङ्गेले।
तर जङ्गेले त।
हजुरलाई गलत कुरा सुनाइएको थियो। जङ्गेले व्यक्तिगत रिसिबी साध्न यो सब काम गरेको हो। जङ्गेको छोरो रक्कीको नाममा 6-6 वटा उजुरी परेको छ। तर डीएसपी साहबको संरक्षणमा ऊ अझै पनि अपराध गर्दै हिँड्दैछ सर।
हेलो।
सचिवज्यू, 3 किलोको डीएसपीलाई सस्पेन्स गर्नुहोस् र हामी कहाँ भएको विजय इन्सपेक्टर साहबलाई कामु बनाएर पठाइदिनुहोस् इमिडिएटली।
हजुर। हस् हजुर।
विजय, जाऊ, अन्यायमाथि न्यायको डन्डा बर्साऊ।
जय नेपाल सर।
म गलत बाटोमा हिँडेको रहेछु, तपाईँले फेरि आज सही बाटो देखाइदिनु भयो। मलाई जे सजाय दिनु छ दिनुहोस्, तर मेरो शिरबाट तपाईँको हात नहटाउनुहोस्।
मन्त्रीज्यू, मान्छेले जस्तो सुकै दुःख परे पनि क्षणिक सुखको लागि मृत्युपछिको बाटो छेकिने गरेर कुनै कर्म गर्नु हुँदैन।
लगा, छिटो छिटो लगा। बल्ल यो आतंककारी भयो। म आतंककारी होइन, म आतंककारी होइन। किन होइन आतंककारी त? डीएसपी साहब, अब यसलाई मारिदिनुहोस् तपाईँले। मुठभेडमा परेर मर्यो भन्ने अनि यसको लासलाई जङ्गलमा फ्याँकिदिने। म आतंककारी होइन, म आतंककारी होइन, म आतंककारी होइन। मलाई छोड्नु, मलाई छोडिदेऊ, छोड मलाई, म आतंककारी होइन।
यो हो तपाईँको सस्पेन्स लेटर। ओइ डोरी खोल्दे। हस् हजुर। डीएसपी साहब, तपाईँको पहरको लुगा च्यातिएको छ, नाङ्गो हुनुभएको छ तपाईँ, नाङ्गो। पुलिसको लुगा लगाएर जङ्गेको चौकीदारी गर्नुहुन्थ्यो होइन तपाईँ? जानुस् जानुस्, अब त्यही जङ्गेको घरमा गएर चौकीदार बस्नुहोस्। तँलाई डोरीले बाँधेर मान्छे कुट्ने ठुलो सोख छ होइन? यसलाई राम्ररी धुलाइदे।
हस् हजुर।
जानुस् तपाईँ।
तपाईँको लुगा लिनुहोस्।
अग्नि जाऊ।
डीएसपी साहब, निर्दोषमाथि वर्षाएको तपाईँको डन्डाको आवाज गृह मन्त्रालयसम्म गुन्जिन पुगेछ। तपाईँहरू जस्तै एक दुईजना लोभी र भ्रष्ट पुलिस अफिसरहरूको कारणले जनतामा पुलिसप्रतिको विश्वास धमिलिँदै गएको छ। जानुस् जानुस्, तपाईँ जङ्गेकोमा गएर चौकीदार बस्नुहोस्। के हेरिरहनु भएको छ? जानुस्।
के केटाकेटी जस्तो कराइरा?
दुखेपछि नकराएर के गर्ने त?
अनि औषधि नलाए कसरी निको हुन्छ त?
ल लगाइदियो लगाइदियो।
स्कुलको बारेमा मन्त्रीसँग कुरा सकिहाले, अब गाउँतिरै लाग्नु पर्ला।
ए नानी, चिया ल्यायो?
हजुर।
उता लैजाऊ नानी, तिमीहरू पनि पिउ है।
हस्।
यी वर्षा नानी पनि आफ्नै छोरी जस्तै छिन्। झरना र यी नानी दिदीबहिनी चाहिँ खुब मिल्छन्। बिचरा बेला बेलामा आइरहन्छन्। साह्रै माया लाग्छ यिनको पनि। चिया पिउँ हजुर?
हस्।
यो दार्जिलिङबाट मगाएको प्योर चिया हो हजुर।
हाम्रो अग्नि दाई साह्रै भाग्यमानी। ल हेर त, बिहे नभइकन कस्तो सेवा पाएको।
तेरो दाईको मलमपट्टि त आफै गर्न त, बढी बोल्दी रहेछ।
किन गर्ने म? व्रत बसी बसी मेरो दाईलाई भगवानसँग मागेको होइनस्? अब गर्न अगाउन्जेल सेवा।
ए वर्षा, मलाई देउताले पठाएको भन्ठाने क्या हो?
पुरै निको भइसकेको छैन, धेरै बेर खुट्टा नझनाउनु भनेको थियो डाक्टरले। एकछिन यतै आराम गर्नु पर्यो।
यहाँ किन हजुर? उता ओछ्यानमै गएर आराम गरौँ न। हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, जाउँ हजुर। ल यहाँ ओछ्यानमा आराम गर्नुहोस्।
झरना, सेवा चाहिँ राम्रोसँग गर है, चिया भने नपिए नि हुन्छ।
होइन विदुरजी, यो फोटो कसरी यहाँ?
उहाँहरू मेरो भगवान हुनुहुन्छ। यो श्री सम्पत्ति सबै उहाँहरूको कृपा हो। मान्छे त छैनन्, तर आँखा अगाडि उहाँहरूको तस्बिर राखेर सधैँ सम्झिरहन्छु।
ठ्याक्कै उदय काजी र मेरी छोरी गङ्गा।
उहाँ उदय काजी नै हो हजुर। उहाँ चाहिँ गङ्गा दुलै, उहाँ चाहिँ रोजी दुलै, र यी दुईटा बच्चाहरू अग्नि र ज्वाला हुन् हजुर।
अग्नि ज्वाला? ए अग्नि छिट्टै आएछ त बाबु।
हजुर, आए।
किन बोलाउनु भयो हजुरबा?
त मलाई सधैँ सोध्ने गर्थिस् नि मेरो बुवा कस्तो हुनुहुन्थ्यो भनेर। ऊ हेर तेरो बुवाको फोटो।
बुवा, भगवानले मेरो पुकार सुनेछन्। आमालाई कस्तो छ बाबु?
छोरी पुगेकै रात यसलाई मेरो जिम्मा लगाएर बिती। छातीमा गहिरो चोट लागेको रहेछ बिचरीको। मुखबाट रगत छादेर प्राण त्यागी उसले।
मान्छेको शरीर न हो, फलाममाथि बज्रेपछि किन चोट नलागोस्? त्यति बेलै मुखबाट रगत बगिरहेको थियो। मलाई सबै थाहा छ बाबु। मेरै अगाडि उदयकाजीलाई नि पापी जङ्गले मारेको हो बाबु।
काका, को हो त्यो जङ्गे? कस्तो थियो हाम्रो घर परिवार? हामीहरू कसरी छुट्टियौँ? काका भन्नुहोस् न,
सम्झँदा पनि भक्कानो छुटेर आउँछ बाबु। हेर्दा हेर्दै स्वर्ग जस्तो संसार उजाडिएर नर्क जस्तो भयो। म कसरी भनौँ बाबु, कसरी भनौँ?
भन्नुहोस् न काका, भन्नुहोस् न।
बाबु, तिम्रो बुवा देउता जस्तै हुनुहुन्थ्यो। उहाँको अति नै मिल्ने एउटा जङ्गे भन्ने साथी थियो। उदय काजीले जङ्गेलाई हरेक काममा वर्किङ पार्टनर राख्नुहुन्थ्यो। तर भित्रभित्रै जङ्गेको नियत खराब रहेछ। त्यसले स्वर्ग जस्तो घरलाई बाबु। उदय काजीको मृत्युपछि मैले पनि विरक्त लागेर त्यो घर छोडिदिएँ र गाउँमा गएर खेतीपाती गरेर बस्न थाले। उदय काजीले यो घर मेरो नाउँमा राखिदिनु भएको थियो। पछि छोरी कलेज पढ्ने भएपछि फेरि यहाँ आएर बस्न थालेको हुँ बाबु।
काका, त्यो जङ्गे जिउँदै होला नि? म त्यसलाई एकपटक भेट्न चाहन्छु। म त्यसलाई जसरी पनि भेट्न चाहन्छु काका।
त्यो राक्षस जिउँदो छ कि छैन थाहा छैन बाबु। त्यो दिनदेखि मैले त्यो पापीलाई भेटेको छैन। यदि त्यो राक्षसलाई कहीँ देखेँ भने अवश्य भेटाइदिन्छु।